हेलो एभ्रिवन, लोकसेवाको तयारीमा बस्नुभएका सम्पूर्णलाई आफ्नो आफ्नो सफलताको लागि आगामी शुभकामना, बेस्ट अफ लक भन्न चाहे। सो लोकसेवाको आइक्यू विशेष पोर्सनमा चाहिँ हामी आज लेटर म्याट्रिक्सबाट सोधिने क्वेसन कस्तो हुन्छ र लेटर म्याट्रिक्सको थ्योरी बुझ्दै ती क्वेसन्सहरूको एन्सर चाहिँ पत्ता लगाउँछौँ। र मैले हजुरहरूलाई के चाहिँ रिक्वेस्ट गर्न चाहेँ भने मेरो फेसबुक पेज पनि रहेको छ, हजुरले फेसबुकमा यसरी लोकसेवा आइक्यू विथ मनिष, नेपालीमा चाहिँ लोकसेवा लेख्नुहोस्, आइक्यू विथ क्यापिटल लेटरमा लेख्नुहोस् र मनिष चाहिँ ठ्याक्कै यसरी लेख्नुहोस्। हजुरहरूले फेसबुक पेजमा चाहिँ मेरो भिडियोहरू पनि पाउन सक्नुहुन्छ लोकसेवा आइक्यू विथ मनिषमा। र भिडियो मन परेमा यसलाई लाइक, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोहरू साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला। ओके, सो पहिला हामी लेटर म्याट्रिक्सको थ्योरीतिर जाउँ, थ्योरी कस्तो हुन्छ र के हुन्छ भनेर बुझौँ। ओके, सो हामीसँग यहाँनिर एउटा टेबल छ जहाँनिर नम्बर र केही लेटर्सहरू रहेका छन्। सो यो टेबलबाट हामीले के चाहिँ बुझ्छौँ भने मेनली दुईटा कुरा हामीले हेर्नुपर्ने हुन्छ। एउटा हो रो, जसलाई हामीले होरिजेन्टल भन्छौँ, र अर्को हो कलम, जसलाई हामीले भर्टिकल भन्छौँ। रो भनेको होरिजेन्टल हुन्छ, कलम भनेको भर्टिकल हुन्छ। जस्तै यहाँ हेरौँ त, क्लियरली हेर्नु पर्दाखेरि यो चाहिँ रो भयो, यो पनि रो भयो, यो पनि रो भयो, हेर्नुहोस् त। तर यो चाहिँ के हुने भयो त, यसरी ठाडोमा चाहिँ कलम हुने भयो, यसरी चाहिँ कलम हुने भयो। सो हामी रोलाई तेर्सोमा हेर्छौँ र कलमलाई ठाडोमा, row in horizontal and column in vertical हामीले के गर्छौँ त, हेर्ने गर्छौँ। ओके, सो अब यहाँ हेरौँ त, मैले यसलाई इरेज गरेँ एकैछिन है त। सो क्वेसन कस्तो आउँछ भने रो र कलम कम्बाइन्ड भएर हामीलाई सोध्छ, अनि त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ, क्वेसन अनुसारको एन्सर हामीले भन्न सक्नुपर्ने हुन्छ। जस्तै मानौ क्वेसनले दियो 112451 र यो नम्बरिङहरूको कोडबाट कुन चाहिँ लेटरहरूको निर्माण हुन्छ, कुन चाहिँ लेटरहरूलाई यो नम्बरहरूले कोडिङ गर्छ, त्यो कुरा सोधेको रहेछ भने हामीले कसरी गर्ने त, के गर्ने, त्यो कुरा पनि यहाँबाट हेरौँ। सो जब 1 1 हुन्छ, यहाँ हेरौँ त, 1 चाहिँ रोमा हेर्नु पर्यो, सुरुको 1लाई रोमा हेर्नु पर्यो र पछाडिको 1लाई कलममा हेर्नु पर्यो। अब रोमा हिँड्दा र कलममा हिँड्दा ठ्याक्कै कहाँनिर गएर ठोकियो त, कहाँनिर गएर क्रस भयो त, कहाँनिर गएर मिट गर्यो, त्यो लेटर हाम्रो के हुन्छ, कोडिङ हुन्छ। सो 1 1 को लागि कोडिङ कति हुने भयो, जी हुने भयो। अब हेरौँ 2 4, सो 2 चाहिँ तेर्सो हिँड्नु पर्यो, रोमा हिँड्नु पर्यो, अनि 4 चाहिँ के गर्नु पर्यो, कलममा हिँड्नु पर्यो। यसरी रो र कलम हिँड्दाखेरि कहाँनिर गएर मिट हुँदैछ त, ओमा गएर मिट भयो। त्यही भएर 2 4 को लागि कोडिङ कति हुने भयो, ओ हुने भयो। अब 5 1 हेरौँ, 5 हामीले रोमा हिँड्नु पर्यो अनि कलम चाहिँ 1मा हिँड्नु पर्यो। फेरि हेर्नुहोस् त, मैले के गरेँ, 5 रोमा हिँडेँ र कलम चाहिँ 1मा हिँडेँ, अनि दुवै गएर मिट भएको छ डीमा, दुवै गएर काटिएको छ डीमा। भनेपछि त 1 1 2 4 र 5 1 ले के कोडिङ गर्यो त, GOD, God भन्नेलाई लेटरलाई कोडिङ गरेको छ। सो हामी के गर्दैछौँ, अगाडिकोलाई रो मानेर रोमा हिँड्दैछौँ, पछाडिकोलाई कलम सम्झेर कलममा हिँड्दैछौँ, अनि जहाँनिर गएर मिट भएको छ त्यो लेटर हामीले पिक गरेको छौँ, चुज गरेका छौँ। सो नम्बरको कोडिङ लेटरमा हेर्दाखेरि हामीले रो र कलम जहाँ मिट हुन्छ त्यसलाई हामीले त्यो नम्बरको कोडिङमा राख्छौँ। फर्दर हेरौँ, जस्तै हामीसँग एउटा टेबल छ र हामीलाई क्वेसनले GOD God भनेर यहाँनिर कोडिङ गर्न भनेको छ र अप्सन दियो 1 2 3 4 5।
यो पाँचवटा अप्सनहरूमध्ये कुन कुन अप्सनले जीओडी गडलाई जनाउँछ भनेर हामीलाई सोधेको छ। अब यहाँ चेक गरौँ। सुरुमा 1 1, ल हेरौँ त। ओके, सो 1 रोमा हिँड्यो र 1 कलममा पनि हिँड्यो भने कहाँनिर काट्यो? जीमा काट्यो। ल त्यसो भए त 1 1 को लागि जी हुने भयो, ठिक छ हैन। अब 2 4 हेरौँ, 2 हामीले रोमा हिँड्नु पर्यो हैन, अनि 4 चाहिँ कलममा हिँड्नु पर्यो। कहाँ काट्यो? फेरि जीमा काट्यो। हामीले त जीओडी चाहियो भनेपछि त अब फर्दर यो चेक गर्नु परेन, हामीलाई 5 1 चेकै गर्नु परेन, यो गल्ती हुने भयो, यो अप्सनले हाम्रो एन्सर मिलेन। अब सेकेन्ड अप्सन चेक गरौँ, 5 3, 5 रोमा हिँड्नु पर्यो अनि 3 चाहिँ के गर्नु पर्यो त? कलममा हिँड्नु पर्यो। यसरी हिँड्दाखेरि कहाँ काटिएको छ? जीमा काटियो भनेपछि यसको भ्यालु कति हुने भयो? जी। अब 1 5 हेरौँ, 1 हामीलाई रोमा हिँड्नु पर्यो होइन, अनि 5 चाहिँ केमा हिँड्नु पर्यो त? कलममा हिँड्नु पर्यो। ओ आयो, ठिक छ, ओमा काटेको छ नि त, यहाँ हेर्नुहोस् त ओमा काटिएको छ। ओके, अब 3 र 3 हेरौँ, 3 हामी रोमा हिँड्नु पर्यो अनि 3 फेरि कलममा हिँड्नु पर्यो। यसरी हिँड्दाखेरि त कहाँनिर काटिएको छ हेर्नुहोस् त, 3 र 3 मिट भएको ठाउँ कहाँ हो? डीमा हो, यहाँनिर डी हुने भयो, राइट। यसै गरी अब 2 2, अब म यहाँनिर सो गर्दिनँ, 2 2 हेर्नुहोस् त, 2 रोमा र 2 कलममा डी भयो भनेपछि त यो पनि मिलेन, जी आउनुपर्ने सुरुमा। अब 4 5 हेरौँ, 4 रोमा र 5 कलममा गएर जीमा आउँदो रहेछ, ल जी लेखौँ। अब 5 5 लाई हेरौँ, 5 रोमा हिँडेँ म, 5 फेरि कलममा पनि हिँडेँ, दुवै मिट भएर 5 5 मा ओमा मिट हुने भयो। अब 2 2 लाई हेरौँ, 2 रोमा हिँड्नु पर्यो, 2 कलममा हिँड्नु पर्यो, कहाँनिर काटिन्छ? ठ्याक्कै यो डीमा काटिन्छ। हेर्नुहोस् त, 2 र 2 डीमा काटिन्छ भनेपछि यसले पनि मिल्यो। अब लास्टको अप्सन चेक गरौँ, 3 5, सो रोमा 3 हिँड्नु पर्यो र कलममा 5 हिँड्नु पर्यो, कहाँनिर काटिन्छ? जीमा काटिन्छ। ल जी लेखौँ। अब 4 र 1 हेरौँ, 4 अनि कलममा 1 कहाँ काट्यो? ओमा काट्यो। 1 2 हेरौँ, 1 चाहिँ रोमा हिँड्नु पर्यो, कलममा 2 हिँड्नु पर्यो, कहाँ काट्यो? एमा काटिएको छ। भनेपछि त हाम्रो 4 नम्बरको अप्सन मिल्यो, 2 नम्बरको अप्सन मिल्यो, तर बाँकीको अप्सनहरू मिलेन। सो लोकसेवाको इक्जाममा कस्तो क्वेसन सोधिन्छ भने कुनै एउटा वर्ड दिन्छ अनि अप्सनहरू दिन्छन् चारवटा वा तीनवटा, र कुन चाहिँ अप्सनले जीओडी गड भन्ने वर्डलाई जनाएको छ वा जुन वर्ड दिएको छ कुन चाहिँ अप्सनले त्यो वर्डलाई जनाएको छ, कुन चाहिँ अप्सनले त्यो वर्डलाई कोडिङ गर्छ, यस्ता कुराहरू चाहिँ हामीलाई प्रश्नमा सोधिने गरिन्छ। चारवटा अप्सनमध्ये कुनै एउटा मात्रै अप्सन राइट हुन्छ र तीनटा रङ हुन्छ। जब हामीले सुरुको लेटर मात्र, जस्तै यहाँनिर हामीले सुरुमा डी पायौँ भनेपछि अरू चेक गर्नु पर्दैन, गड सोधेको छ र सुरुमै डी आयो भने फर्दर अरू नम्बर चेक गर्नु परेन। र चारवटा अप्सनमध्ये कुनै एउटा अप्सनले गड आयो भने बाँकीको अप्सन पनि चेक गर्नु परेन, किनभने लोकसेवामा एउटा मात्रै अप्सन राइट हुन्छ। त्यही भएर जुन अप्सनले गड आउँछ त्यस पछाडिको अप्सनहरू चेक नगरे पनि हुन्छ, हाम्रो टाइम सेभ हुन्छ यसले गर्दा। ओके, यसलाई इरेज गरौँ है। सो हाम्रो कस्तो चाहिँ हुँदो रहेछ त क्वेसनलाई फेरि हेरौँ। ओके, सो जीओडी, सो यसको कोडिङ के थियो? जी थियो, यस्तो जी भयो, यस्तो डी भयो, मिलेन। ओके, जी जी डी भयो। अब हेरौँ 5 3 1 5 3 3 3 गड भयो। यसरी चाहिँ हाम्रो के हुने भयो त अप्सनहरूमा नम्बर 2 र नम्बर 4 चाहिँ मात्रै के भयो त राइट हुने भयो। अब फर्दर अर्कोमा लागौँ। यसरी दुईटा छुट्टा छुट्टै टेबल दिएको छ र क्वेसन सोध्यो हाम्रो, how do you code for rise and run. Rise र रन भन्ने वर्डलाई कसरी कोड गर्नुहुन्छ भनेर हामीलाई सोधेको छ। अब सुरुको अप्सन हेरौँ हैन त, 2 र 2 हेरौँ त, 2 र 2, 2 र 2 भनेको यहाँ हेरौँ, यो 2 मा जहाँ हिँड्नु पर्यो र कलम पनि के गर्नु पर्यो, 2 मा हिँड्नु पर्यो। कहाँनिर मिट भयो त आरमा। सो अप्सन नम्बर 1 लाई हेरौँ, अप्सन नम्बर 1 लाई आर भयो। अनि 8 7 हेरौँ, 8 यहाँ छ, 7 यहाँ छ, यसलाई यसरी कट गर्दा कहाँ मिट भएको छ त? यो आईमा मिट भयो, आई लेखौँ। अब 3 र 2 हेर्नु पर्यो हैन। सो 3 चाहिँ के गर्नु पर्यो? रोमा हेर्नु पर्यो र 2 चाहिँ कलममा हेर्नु पर्यो। अनि यहाँ कहाँ काटियो त? एसमा काटिन्छ। त्यसै गरी 7 र 8, 7 यहाँ हेरौँ अनि 8 यहाँ हेरौँ, आरआइएसई भयो। ल ठिक छ, ई भयो। अब यहाँ बिचमा एन्ड भन्ने वर्ड छ, त्यसै भएर एन्ड भन्ने वर्ड हुने भयो। अब रनलाई हेरौँ, 7 5, 7 अनि 5 ले कहाँ काटिन्छ हेरौँ त? आरमा काटिन्छ। 7 र 5 ले कहाँ काटिन्छ? आरमा काटिन्छ, आर लेखौँ। अब 3 र 3 हेरौँ त, 3 अनि 3 यहाँ के छ? युमा मिट हुने भयो, सो you लेखौँ। अब 7 6 हेरौँ, 7 र 6 ले गर्दा कहाँनिर काटिन्छ त? एनमा काटियो त, हेरौँ त, 7 र 6 ले, 7 र 6 ले कहाँ काटिन्छ? एन होइन जी हुन्छ है। हेरौँ त, 7 र 6 ले यहाँनिर चाहिँ जीमा काटिँदो रहेछ, यहाँ जीमा है, ध्यान दिएर हेरौँ, 7 र 6 ले यहाँ के हुँदो रहेछ? जीमा काटिँदो रहेछ। यसलाई एन होइन जी भनौँ है, जीमा काटिँदो रहेछ। भनेपछि यो अप्सन त मिलेन, राइज त मिल्यो तर रनको ठाउँमा आरयुजी आयो, यो मिलेन। अब 2 लाई चेक गरौँ, कहिलेकाहीँ राम्रोसँग हेर्न पाइएन भने झुकिँदो रहेछ। ओके, सो 4 1 लाई हेरौँ त, 4 1, सो 4 1 मा आर रहेछ, ठिक छ। ओके, 2 3 लाई हेरौँ, 2 र 3, 2 रोमा हेर्ने, 3 चाहिँ कलममा आई रहेछ। 3 2 लाई हेरौँ त, 3 र 2 मा एस रहेछ। 3 1 ई रहेछ। हामी फास्ट हेर्न सक्छौँ। एन्ड अब 4 1 हेरौँ त, 4 अनि 1 आर रहेछ। अनि त्यस पछाडि 8 र 8, यो टेबल अर्को टेबल हेर्नुपर्ने, 8 र 8 यु रहेछ। अनि 7 7 अर्को टेबलमा हेरौँ, 7 र 7 एन रहेछ। भनेपछि यो अप्सन मिल्ने भयो। अब यो अप्सन मिल्ने भएपछि हामीले अर्को अप्सन चेक गर्नै पर्दैन। राइज एन्ड रन भन्ने अप्सन नम्बर 2 ले मिलिसकेपछि आइसकेपछि हामीले अरू नम्बरहरू अप्सन नम्बर थर्ड चेक नै गर्नु पर्दैन, किनभने लोकसेवा हामीलाई एउटा मात्रै एन्सर दिएको हुन्छ राइट, बाँकी अप्सन चाहिँ के हुन्छन् त रङ हुन्छन्। त्यही भएर हामीले सबै प्रत्येकलाई चाहिँ चेक गरिराख्नु पर्दैन। सो I hope letter म्याट्रिक्सको concept मैले क्लियर गराउन सकेँ होला, हामीले प्र्याक्टिस गरेको एक्सर्साइज पनि सायद बुझ्नुभयो होला। अब यही कुराहरू चाहिँ हामीले के हुन्छ त लेटर म्याट्रिक्समा इन्क्लुड भएको हुन्छ, कसरी गर्ने के गर्ने भनेर। सो हजुरहरू पनि बुकमा भएको एक्सर्साइजहरूलाई सोल्भ गर्नुहोला र लेटर म्याट्रिक्समा मेन कुरो ध्यान दिनुपर्ने रो र कलम, तेर्सो अनि ठाडो हेर्ने अनि राम्रोसँग हेर्ने। कहिलेकाहीँ जस्तै भर्खरै मैले यसमा एनको जीको ठाउँमा एन लेखाएको थिएँ, हेर्नमा अलिकति पनि मिस्टेक भयो भने हाम्रो एन्सर के हुन्छ, मिस्टेक हुन जान्छ। त्यही भएर ध्यान दिएर हामीले यसलाई हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।